नेपालका झण्डै 27,000 सामुदायिक विद्यालयमा 55 लाख बालबालिका पढ्छन्। स्थायी, अस्थायी, अनुदान, राहत, करार, निजी स्रोत र बाल विकास केन्द्र समेत गरेर देशभरि अहिले झण्डै 3 लाख शिक्षक कार्यरत छन्। सामुदायिक विद्यालयमा कतै विद्यार्थी छन् तर शिक्षकको अभाव छ, कतै शिक्षक छन् विद्यार्थीको अभाव छ। सामुदायिक विद्यालयमा सबैभन्दा धेरै अभाव विषयगत शिक्षकको छ। सरकारले अझै सबै सामुदायिक विद्यालयमा विषयगत शिक्षकको पदपूर्ति गर्न सकेको छैन। विषयगत शिक्षक धेरै सामुदायिक विद्यालयमा नहुँदा विज्ञान, गणित र अंग्रेजी विषयको पठन पाठन कमजोर छ। यसैकारण माध्यमिक परीक्षामा धेरै विद्यार्थी गणित, विज्ञान र अंग्रेजी विषयमा अनुत्तीर्ण हुने गरेको परीक्षा नियन्त्रण कार्यालयको रेकर्डले देखाउँछ। यस विषयको दोषी सरकार हो। हाम्रा अधिकांश विद्यालयमा भौतिक पूर्वाधारका लागि स्रोत साधन र शिक्षकको व्यवस्थापन गर्ने जिम्मा तीन तहका सरकारको हो भने पढाएर दक्ष नागरिक तयार गर्ने जिम्मा शिक्षक र अभिभावकको हो। सामुदायिक विद्यालयको कक्षा 1 देखि 11 र 12 मा पढाउने अनुदानका शिक्षक, राहत शिक्षक र विद्यालय कर्मचारीका समस्या समाधानका लागि सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकले फेरि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। उनीहरूले शान्तिपूर्ण रूपमा काठमाडौँ केन्द्रित सडक आन्दोलनमा सरकारले शिक्षकका प्रतिनिधिसँग गरेको सहमति किन पालना नगरेको भनेर प्रश्न सोध्ने नागरिक अधिकारको उपयोग गरेका छन्। सरकारले शिक्षक महासंघसँग गरेको सहमति पालना नगर्ने हो भने हामी पनि एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्दैनौं भनेर शिक्षकहरूले भद्र भलाद्मीपनमा अडान लिएका छन्। यो अडानबाट शिक्षकहरू टसमस हुने अवस्था देखिँदैन। नेपाल शिक्षक महासंघको यस अडानले सरकारलाई शिक्षकका माग तत्काल सम्बोधन गर्नै पर्ने बाध्यकारी अवस्था सिर्जना गरेको छ। अभिभावक पनि सरकार र शिक्षकबीच द्वन्द्व होइन, तत्काल निकासा चाहन्छन्। यसअघि सरकारले नेपाल शिक्षक महासंघसँग 2080 साल असोज 5 गते शिक्षकका सबै माग पूरा गर्ने भनेर सहमति गरेको थियो। अहिले पनि शिक्षकहरूले नयाँ विषय उठाएका छैनन्। उनीहरूको एउटै आवाज छ, हाम्रो माग सम्बोधन गरेर विद्यालय शिक्षाको संघीय ऐन वा अध्यादेश जारी हुनुपर्छ। सरकारमा बस्ने र सरकार चलाउने राजनैतिक दलका नेताले लोकतान्त्रिक आचरण देखाउन सकेका भए देशभरिका शिक्षक एउटै माग लिएर सधैँ काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुपर्ने नै थिएन। सरकार र राजनैतिक दलका नेताले विगत लामो समयदेखि लोकतन्त्रकै खिल्ली उडाइरहेका छन्। विश्व बजारमा बिक्ने र लामो समय टिक्ने प्रविधियुक्त आजको विद्यालय शिक्षालाई सरकारले प्राथमिकतामा राखेकै छैन। हरेक वर्ष सरकारले शिक्षा क्षेत्रमा बजेट घटाउने गरेको छ। झण्डै 90% बालबालिका पढ्ने सामुदायिक विद्यालयको शिक्षामा बजेट घटाउने होइन, बजेट थपेर भौतिक पूर्वाधार र विषयगत शिक्षकको राम्रो व्यवस्थापन आजको खाँचो हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।